Welcome to Do You Want Money?
Thank you. Thank you. Thank you.
Thank you ma'am.
So, do you want to earn money?
Yes.
Yes.
Obviously, yes. Sure.
Yes.
ल, एकदमै सिम्पल तरिका रहेको छ हैन। आज I have questions related to countries हैन। आज म पाँचवटा क्वेसन सोध्छु। आज भनेर every time we ask 5 questions हैन। एउटा क्वेसनको तपाईँले 20 रुपिस पाउनुहुन्छ भने पाँचवटा क्वेसनको आन्सर गर्नुभयो भने कति पाउनुहुन्छ? 100 रुपिस। ल, are you ready to win 100 rupees? ल ठिकै छ है त। I start with this. कतिको क्यापिटल सिटीसँग तपाईँ फेमिलियर हुनुहुन्छ मलाई थाहा भएन है त, किन किन आन्सर गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। So capital city of Mexico के होला? मेक्सिको क्यापिटल सिटी
ए थाहा छैन मलाई। मेक्सिको
के भनेको? मलाई थाहा हुँदैन।
थाहा छैन मलाई त, मेरो भाइलाई थाहा थियो बरु। थाहा छ।
थाहा छैन मलाई, थाहा छैन। Oh shit.
Oh my god, मेक्सिको capital city भनेपछि मैले यो सुन्न चाहिँ सुने, बुझ्न चाहिँ बुझेको थिएँ।
यसो अलिकति मिलेर सोच्नु न के होला, सजिलो नै छ।
भन त, भन त। आउँदै आउँदैन मलाई त।
ट्राई ट्राई।
थाहा छैन मलाई त।
थाहा भएन? पास गर्नुहुन्छ?
थाहा भएन।
थाहा भएन? पास गर्नुहुन्छ? ट्राई पनि नगर्ने?
थाहा नै छैन अनि।
पास यो त भयो सकिनँ मैले।
पास।
अब
सजिलो थियो। मेक्सिको क्यापिटल मेक्सिको सिटी हो।
मेक्सिको सिटी नै हो, त्यही त मैले अब यो कन्फ्युज भयो क्या त्यो।
पास।
थाहा छैन हजुर, पास।
ल, मेक्सिको capital is Mexico City.
Mexico City.
हजुर,
थाहा नै भएन।
पास। मेक्सिको क्यापिटल सिटीलाई मेक्सिको सिटी भनिन्छ। सजिलो थियो है। मेक्सिको क्यापिटल चाहिँ मेक्सिको सिटी हो।
ए
ल म आन्सर गर्छु है त। मेक्सिको क्यापिटल सिटीको नाम मेक्सिको सिटी हो।
वाउ।
ल ठिकै छ। मसँग फेरि फोरवटा क्वेसन छ नि त, त्यसमध्ये चाहिँ आन्सर गर्न सक्नुहुन्छ होइन। अर्को चाहिँ यो त एकदमै सबैजना आजकल यही कन्ट्री जाँदै हुनुहुन्छ, अस्ट्रेलिया।
हजुर।
अस्ट्रेलियाको क्यापिटल के होला?
अस्ट्रेलियाको, ओहो, सिडनी।
भन्छ Sydney.
Sydney?
Sydney.
Sydney नै हो। मेलबर्न होइन?
Canberra.
Canberra हो?
Canberra.
स्योर क्यानबेरा हो?
Sure.
कतिजनाले मेलबर्न पनि भनिराख्नु भएको थियो, सिडनी पनि भनिराख्नु भएको थियो, क्यानबेरा भन्नुहुन्छ?
Sydney त होइन।
क्यानबेरा हो अस्ट्रेलियाको सिडनी?
या या लक
साँच्ची लक गरौँ आन्सर, फेरि मिलेन भने?
मिलेन भने I'm ready.
I'm ready. मिले पनि चलेगा, नमिले पनि चलेगा।
नमिले नि चलेगा।
I think Sydney जस्तो लाग्यो।
सिडनी?
हजुर।
तपाईँ के गर्नुहुन्छ, लक गरौँ सिडनीलाई? अब धेरै जसो त सिडनी मेलबर्न सुनिरहेको हो होइन, सिडनीलाई लक गरिदिउँ?
हजुर, हुन्छ, सिडनी नै गरिदिनुहोस्।
हुन्छ, लक गरौँ क्यानबेरा। सिडनी मेलबर्न त होइन, साँच्चै क्यानबेरा हो?
होइन होइन,
लक गरौँ?
सिडनी नै होला।
क्यानबेरा हो कि सिडनी?
होइन, सिडनी। सिडनी नै हुन्छ।
लक गरौँ? त स्माइल पुरा कन्फिडेन्ट हुनुहुन्छ है, स्योर हो?
ऊ अस्ट्रेलिया जान लागेको थियो नि त अस्ति न।
ए हो।
थाहा छैन क्या त्यो।
सो क्यानबेरा लक गर्ने हो त? मिलेन भने नभन्नु है मलाई। ल ठिकै छ। I am so not happy to say this, Sydney होइन, Canberra is the capital of Australia.
Canberra, okay okay okay, नयाँ सिक्न पाइयो त्यसो भएदेखि, मैले त्यो याद गरेको रहेनछु।
सो सुन्न चाहिँ हामीले धेरै जस्तो मान्छेहरू अस्ट्रेलिया जाँदा चाहिँ कि सिडनीमा जानु, कि सिडनी जानुहुन्छ कि मेलबर्न जानुहुन्छ होइन, तर यसको क्यापिटल चाहिँ क्यानबेरा हो।
तर मेलबर्न है। क्यान
अहिले सम्झिनु भयो।
हजुर।
ल ठिकै छ। सो कङ्ग्रेचुलेसन्स, 20 रुपिस पाउनु भएको छ। Canberra is the correct answer. ठिकै छ। यतिवटा अप्सन दिएको थिएँ मैले तपाईँलाई होइन, रङ अप्सन नै चुज गर्नुभयो। Canberra was the right answer.
A
Capital city of Australia is Canberra.
Canberra.
Alright, congratulations, तपाईँको आन्सर करेक्ट छ।
ओ
So yes, you have won 20 rupees. ल अब अर्को क्वेसन सोधौँ त।
हुन्छ।
अब चाहिँ क्यापिटल नभइकन अब स्कुलमा पढ्दाखेरि सुन्नुभएको छ होला, ल्यान्ड अफ थाउजन्ड लेक्स यो कन्ट्रीलाई भन्छ भनेर। कुन कन्ट्री हो land of thousand lake?
Poland भएन, Portugal,
Portugal.
Nepal होला नि।
यो चाहिँ युरोपियन कन्ट्री हो है। लेकै लेक भएको कन्ट्री कुन होला? Land of thousand lakes,
लेकहरू Nepal त होइन होला, नेपालै हो।
युरोपियन कन्ट्री हो।
ए होइन, भन् त भन्दै नेपालै भन्नु
पास।
पास। ल हिन्ट दिन्छु है त। यसको फर्स्ट इनिसियल चाहिँ एफबाट आउँछ।
F.
Brazil.
Brazil. Okay, so पोर्चुगलबाट ब्राजिलमा आउनुभयो। सो के गरौँ, आन्सर लक गरौँ कि नगरौँ?
ल लक गरौँ।
लक गरौँ?
साँच्ची लक गरौँ।
ओके.
एउटा भन्दैन के हुन्न, जस्ट ट्राई। मलाई थाहै छैन European country.
Brazil.
Brazil. Pass. Pass. ल ठिक छ। एफबाट आउँछ होइन, के होला?
फ्रान्स। ए फ्रान्स त होइन।
फ्रान्स होइन, फिनल्यान्ड हो।
फिनल्यान्ड।
ल ठिक छ। त्यसको लागि चाहिँ एकदमै कोरिया।
कोरिया होइन, यहाँ कोरिया एसियन कन्ट्री होइन, युरोपियन भनिरहेछ।
ल ठिकै छ। Your answer is again wrong.
Oh my god.
It's Finland.
Okay, Finland. Okay, होइन त्यो पुरै सबै कन्ट्रीहरूको नाम त्यति याद छैन नि त, त्यो भएको कारणले गर्दाखेरि मात्रै हो क्या।
Finland.
त सबै आउट अफ कन्ट्री गयो नि त, नेपालसँग रिलेटेड भइरहेको भएदेखि त झनै सजिलो हुन्थ्यो मलाई।
पास होस्, छोडिदिनु, पास।
Pass.
हजुर।
Okay, your answer is absolutely wrong. Finland is the correct answer. Finland याद आयो? अब चाहिँ याद आयो, फिनल्यान्ड रहेछ। पास। पास गर्नुभयो, पासै गर्नुहुन्छ। Okay, so answer was Finland.
थाहा पनि छैन।
थाहा पनि छैन। यस्तो गर्दाखेरि त मलाई थाहा थियो कस्तो आन्सर मैले भन्न नसके जस्तै लागिरहेको थियो। र ठिकै छ, एनिवे अझै पनि हामीसँग छ नि त दुइटा क्वेसन्स होइन। ल्यान्ड अफ राइजिङ सन भनेर कुन कन्ट्रीलाई चिनिन्छ? यो त जिकेमा आएको क्वेसन्सहरू हो।
ल्यान्ड अफ
Land of rising sun.
Norway, no Japan, Japan.
Norway.
Rome हो क्या हो?
Japan.
Sure हो? 100% लक किया जाए?
ओ किया जाए।
दिमाग ला त लागेको छैन, सोच। मलाई त थाहा छैन।
ल हिन्ट दिउँ। अब यसमा हिन्ट दियो भने म तपाईँको 20 रुपिसमा 10 रुपिस काट्छु है त।
हुन्छ हुन्छ, के
सो यो कन्ट्रीको फ्ल्यागमा चाहिँ रातो सर्कल छ जुनले चाहिँ सनलाई रिप्रेजेन्ट गर्छ।
Red circle भनेपछि Japan, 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 yeah
Japan, Norway, Japan, Norway, Japan भइरहेको छ। साँच्ची Japan हो?
Japan, Japan, Japan.
लक गरिदिउँ।
Okay,
Japan.
Japan, Japan हो।
Japan
अरू कन्ट्रीमा चाहिँ रातो सर्कल हुँदैन?
हुन्छ भन त, जापान हो जस्तो लाग्यो है। राइजिङ सन।
जापान नै हो।
जापान ऊ हो, जापान हो।
जापान, जापानै लक गरौँ। जापान हुनसक्छ, चाइना, चाइना पनि हुनसक्छ।
चाइना। चाइना।
जापान, चाइना। ल ठिकै छ, म तपाईँलाई झुक्काउँदिनँ। बधाई छ, तपाईँले चाहिँ आन्सर करेक्ट गर्नुभएको छ, 20 रुपिस पाउनुभएको छ।
thank you so much, happy, I'm happy, thank you so much.
ल okay, so Japan is the correct answer. So अहिले चाहिँ तपाईँहरूले 20 रुपिस पाउनुभएको छ। फेरि आन्सर रङ भयो भने त गयो, के गर्नुहुन्छ?
गयो।
के भन्दा
जापान।
के हुन्न? जापान हो। ल ठिक छ, congratulation, Japan is the correct answer.
Wrong answer.
So 40 rupees पाउनुभएको छ, कङ्ग्रेचुलेसन्स फर that.
Japan.
अरे टाइमरमा आन्सर चेन्ज हुँदो रहेछ, फेरि टाइमर दियो भने त चाइनामा आउने रहेछ नि त। ल जापान लक गरिदिउँ।
जापान।
ल after so much of confusion Japan is the correct answer.
ए मिल्यो।
Yes. So म तपाईँहरूले आफै गर्नुभएको भएर म काट्दिनँ। So you won 20 rupees. कसरी थाहा पाउनुभयो?
त्यो मैले सुनेको छ कतैतिर।
अनि रङ हुनसक्छ नि, जापान नभइकन कोरिया हो किन,
होइन होइन, यो त होइन, जापान नै होला सायद।
चाइना हो किन, जापान नै भन्नुहुन्छ?
होइन होइन, यही लक गरौँ।
लक गरिदिउँ, साथी हो, लक गरिदिउँ। हस् ल ओके। सो यति कन्फिडेन्टली भन्नुभएको छ, your answer was not right भनेर भन्दिनँ, you are right.
म अनुहार लुकाउन लाग्थेँ।
Japan was the correct answer. So अहिलेसम्म तपाईँले दुईवटा आन्सर करेक्ट भन्नुभयो, क्यानबेरा अनि जापान भनेर होइन। अब वान लास्ट छ, कुन कन्ट्रीलाई चाहिँ डार्क कन्टिनेन्ट भनेर पनि चिनिन्छ?
युरोपतिर छ कि एसियामै छ ल भन्नुहोस् त, त्यति चाहिँ एउटा हिन्ट्स गरिदिनु न त मलाई।
त्यस्तो यो युरोप एसियाभन्दा पनि एउटा कन्टिनेन्ट हो,
कन्ट्री नै हो।
कन्ट्री नै हो।
पाकिस्तान हो कि
किनभने अफ्रिकाहरूभन्दा अफ्रिका हिँड छैन यसमा।
अब यसमा नि हिन्ट त दिन पाइन्छ, पाउन त नपाइने होइन। यो एउटा अफ्रिकन कन्ट्री हो।
अफ्रिका
नाइजेरिया।
होइन या नेदरल्यान्ड कि समथिङ।
यो त पढेको थियो होला।
पास।
हजुर, पास नै गरिदिनुहोस्।
सो यसको आन्सर अफ्रिका थियो।
अफ्रिका।
ठिकै छ, वेल ट्राई गर्नुभयो तर तपाईँले 20 रुपिस पाउनुभएको छ, कङ्ग्रेचुलेसन्स फर that. कस्तो लाग्यो त?
Thank you. रमाइलो लाग्यो तर।
इन्फर्मेटिभ भयो नि त। सो यहाँहरूले सिक्नु पाउनुभयो नि त होइन?
हजुर हजुर हजुर।
ल सुडान नै लक गरेँ मैले त, या
सुडानै लक गर्नु त। ल ठिक छ। सो तपाईँले सुडान भन्नुभयो, कङ्ग्रेचुलेसन्स भनेर त भन्दिनँ।
फेरि अघि भनेर नभनी ल क्या एक्साइटेड बनाइदिएको क्या, कस्तो झुक्काइदिएको होइन।
Africa was the right answer.
Oh my god.
Africa.
Africa.
लजिक।
साँच्चै हो?
Africa country.
Africa नै भन्नुहुन्छ?
अब थाहा छैन नि त नि, त्यो कन्ट्री हो कि कन्टिनेन्ट थाहा छैन त।
डार्क कन्टिनेन्ट भन्ने सुनिन्छ।
मलाई त केही नै यो सोसलको म्याप केही नै आउन के ल न।
खै मैले यादै आएन। होइन ल, पास छोडिदिनु।
अफ्रिका, ल अफ्रिका, अफ्रिकन कन्ट्रीमा अफ्रिका आउँछ नि।
होइन होइन, अफ्रिका अफ्रिका र त्यो थाहा आएन।
अफ्रिका ल मिल।
स्योर हो?
नेदरल्यान्ड भन्नुपर्छ। ट्राई।
तर त्यो मिल्दैन र भन्नु।
नेदरल्यान्ड।
नेदरल्यान्ड। साथी हो, नेदरल्यान्डमै लक गरौँ कि अझै केही सोच्नुहुन्छ?
हुन्छ।
म त सोच्दिनँ।
मलाई त केही थाहा नै छैन।
थाहा नै भएन? सोच्ने भए सोच्नु। होइन, आन्सर राइट पनि हुनसक्छ, मैले तपाईँहरूलाई झुक्काएको पनि हुनसक्छ।
मलाई बीबाट आउँछ जस्तो फिल आइरहेको छ होइन, तर खै।
के गरौँ, लक गरौँ कि नगरौँ? के गर्नुहुन्छ?
मलाई त
पास पनि गर्नु पायो, अफ्रिका पनि भन्नु पायो, अरू कुनै कन्ट्री पनि भन्नु पायो, जे पनि भन्नु पायो।
अस्ट्रेलिया, डार्क कन्टिनेन्ट अस्ट्रेलिया त हो नि।
अफ्रिका भन्दैन के भन्नु,
कन्ट्री अस्ट्रेलिया।
कन्ट्री कन्टिनेन्ट के भन्ने? अफ्रिका।
ल, पछि मैले धेरै अघि त कन्फ्युज गर्दा गर्दा एउटा राइट आन्सर आएको थियो है। अहिले त म कन्फ्युज पार्दिनँ, लक गरिदिउँ अफ्रिका।
हुन्छ, अफ्रिका ल।
हुन्छ।
हो, मिलेन भने नभन्नु मलाई।
हस्।
ल ठिकै छ। So congratulations, Africa is the right answer.
wrong answer. ल
ल ठिक छ। सो यसमा चाहिँ हिन्ट दिएको थिएँ, सो म तपाईँहरूलाई 30 रुपिस दिन्छु है त।
हुन्छ।
ए हुन्छ। के गर्ने त्यो भइदिन्छ।
तगर तगर।
ल भन्नु, लक गरौँ।
हुन्छ, गरिदिनु, थाहा नै छैन।
के भन्नुभयो?
नेदरल्यान्ड।
नेदरल्यान्ड होइन? तपाईँले एनबाट नेदरल्यान्ड भन्नुभयो, तपाईँले बीबाट आउँछ जस्तो भन्नुभयो होइन?
बल्गेरिया, बोलिभिया।
बट एक्चुली यो चाहिँ एबाट अफ्रिका हो।
North Africa
North Africa छैन होला सायद।
So Africa was the correct answer, but anyways तपाईँहरूले ट्राई गर्नुभयो, you have won 20 rupees, congratulations for that.
40 होइन।
Sorry, 40 rupees. Yes, so sorry, 40 rupees पाउनु भएको छ, congratulations for that.
Thank you.
एकैछिन है त, 40 Pass आन्सरै नगर्ने, साँच्ची पास हो?
pass.
अफ्रिका भन्दैन नि।
पास गर्नुहुन्छ? ओहो, यस्तो नजिक आएर पास भन्नुभयो। Africa was the correct answer जुन भन्नु भएन यहाँहरूले। त्यत्रो साथीले भन्दै भन्दै अफ्रिका भन्दै अफ्रिका भन्दै भन्दा भन्दा भन्नु भएन। बट ठिकै छ, तपाईँले 40 रुपिस पाउनु भएको छ, congratulations for that. Alright, congratulations, 20 rupees पाउनु भएको छ। Thank you so much, congratulations for 20 rupees. I hope आजको गेम इन्फर्मेटिभ थियो है।
हजुर।
Thank you, congratulations, you have won 40 rupees.
Thank you.
कस्तो लाग्यो गेम यहाँहरूलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? सो
एन्सर त आउन आउँदैन भन्न पायो।
Thank you.
ल ठिक छ, Thank you. ल कस्तो थियो गेम चाहिँ बाई the way?
रमाइलो थियो, कस्तो हुनु, नयाँ एक्सपिरियन्स भयो, अलिकति कन्फ्युजन टाइपको थियो, यो नभए त्यो, त्यो नभए यो, त्यो हो, जस्तो
रमाइलो त नयाँ एक्सपिरियन्स गर्न पाइयो।
ल alright, 40 rupees is your, congratulations guys
रमाइलो भयो।
Thank you.
for trying. कस्तो लाग्यो
एकदम रमाइलो लाग्यो, केही सिक्न पायो, जे होस् नयाँ कुरा थाहा नै थिएन त्यस्तो केही पनि।
तपाईँलाई?
मलाई त्यही अलिकति आइक्यू बढ्यो।
सेम।
सेम आइक्यू बढ्यो।
ल होपफुली त इन्फर्मेटिभ पनि भयो, रमाइलो पनि भयो। हस्, thank you so much for participating.
Thank you.
Alright, congratulations, तपाईँहरूले चाहिँ मिलेर कन्फ्युज हुँदा हुँदै 30 रुपिस पाउनुभएको छ, बधाई छ।
धन्यवाद।
Thank you.
Thank you so much.
हस्, thank you so much.
अर्को पालि अलिक सजिलो सजिलो क्वेसन।